नमस्कार साथीहरू, आज फेब्रुअरी 26 र आज नेप्से 2654.93 बिन्दुमा पुगेको छ र पर्सेन्टेजमा हेर्दाखेरि 0.22%ले चाहिँ नेप्से आज बढेको छ। र आज भोल्युम हेर्दाखेरि चाहिँ आज सामान्य खालको भोल्युम आएको छ, त्यो लगभग 4.17 अर्ब जतिको भोल्युम आएको। इन्टरडे हेर्दाखेरि चाहिँ आज राम्रै लगभग 2665मा चाहिँ आज ओपनिङ भएको थियो नेप्से। त्यसपछि चाहिँ केही गिरावट हुँदै चाहिँ एउटा यो लेभलमा लगभग 2647मा चाहिँ एउटा बटम चाहिँ लगाएको थियो। त्यसपछि चाहिँ केही बढ्न प्रयास गर्यो तर चाहिँ बढ्न नसकिकन लगभग 12:50बाट चाहिँ केही झऱ्यो होइन, तर त्यो ठुलो चाहिँ गिरावट चाहिँ यहाँबाट हुन सकेन र लगभग 1:30 बजेपछि चाहिँ एउटा वृद्धिसहित चाहिँ नेप्से आज क्लोजिङ दिएको छ। त्यस्तै आज 137वटा कम्पनीको प्राइस बढेको छ भने 118वटा कम्पनीको प्राइस घटेको छ। त्यस्तै 7वटा कम्पनीको प्राइस अनचेन्जमै बन्द भएको छ। त्यस्तै आज टप गेनरमा हेर्दाखेरि चाहिँ आज एसएबिबिएल, आरएसएमएल, हिमस्टार, त्यस्तै झापा, त्यस्तै एमएचसिएल रहेको छ। त्यस्तै टप लुजरमा हेर्दाखेरि चाहिँ यो डिभेन्चर भयो, त्यस्तै सेल, यो म्युचुअल फन्ड भयो, त्यस्तै एसएमएच र रिदी रहेको छ। त्यस्तै टप टर्नओभरमा हेर्दाखेरि आज अपी, त्यस्तै एकेजेसिएल, एसवाइपिएनएल, एनजिपिएल र रिदी रहेको छ। त्यस्तै टप ट्रान्जेक्सनमा हेर्दाखेरि आज अपी, त्यस्तै एसवाइपिएनएल, रिदी, बन्दीपुर र एकेजेसिएल रहेको छ। र सेक्टर पर्फर्मेन्समा हेर्दाखेरि चाहिँ आज कुन चाहिँ सेक्टरले राम्रो योगदान दिएको छ भन्दाखेरि आज नन लाइफ इन्डेक्समा चाहिँ आज 1% भन्दा चाहिँ बढीको वृद्धि रहेको छ। त्यस्तै फाइनेन्समा पनि 0.7%ले चाहिँ वृद्धि भएको छ। अरू सेक्टरमा चाहिँ त्यस्तो ठुलो चाहिँ वृद्धि हुन सकेन। र गिरावटमा हेर्दाखेरि चाहिँ mutual fund, micro finance, manufacturing and processing र होटल इन्डेक्स रहेको छ। सो अब लागौँ हामी नेप्सेको टेक्निकल एनालाइसिस। र सुरुमा चाहिँ एकचोटि भोल्युमबाट नै हेरौँ के छ। भोल्युम चाहिँ यहाँ 3-4 दिनदेखि चाहिँ एउटा ड्राई चाहिँ भइसकेको छ होइन भोल्युमबाट हेर्दाखेरि। र आज जुन एउटा क्यान्डल बनेको छ त्यो क्यान्डल हेर्दाखेरि चाहिँ आज ग्याप अप चाहिँ ओपनिङ भएको थियो, लगभग 2665मै चाहिँ आज ग्याप अप ओपनिङ भएको थियो। तर यो ग्याप अप ओपनिङ हुँदाखेरि चाहिँ यो जुन एउटा यहाँ एउटा ग्याप जुन बनेको थियो त्यो ग्यापलाई चाहिँ फिलअप गरेर चाहिँ आज लगभग होइन 2646सम्म चाहिँ आजको नेप्से चाहिँ गिरावट भएको थियो। त्यसपछि चाहिँ केही लास्टमा चाहिँ आज नेप्से राम्रो केही बढेको छ होइन, र लगभग 2653सम्म चाहिँ आज नेप्सेले क्लोजिङ दिएको छ। र यो बेरिस क्यान्डल हेर्दाखेरि चाहिँ ठ्याक्कै यो एउटा रेजिस्टेन्स जोनमा बनेको छ। यो जुन 2665को होइन 2655को जुन एउटा रेजिस्टेन्स रहेको त्यो रेजिस्टेन्सलाई चाहिँ अहिले पनि ब्रेक गर्न सकेको छैन। सो यदि बाइङ गर्न सोच्दै हुन्छ भने केही वेट गर्न सकिने जस्तो देखिरहेको छ है त। र सेलिङको लागि सेलिङ पर्सपेक्टिभबाट पनि अहिले यदि बेच्न खोज्दै हुनुहुन्छ भने चाहिँ अहिले चाहिँ वेट गर्न सकिने जस्तो देखिरहेको छ है त यहाँबाट। र किनभने एउटा यो डाउन ट्रेन्डको रेजिस्टेन्सलाई चाहिँ ब्रेक गरेर माथि गएको छ। सो यहाँबाट केही बाइङहरू भइरहेको छ जस्तो देखिरहेको छ, तर भोल्युम चाहिँ त्यो भोल्युम पोजिटिभ चाहिँ आइरहेको छैन, भोल्युम अझै डिक्रिज हुँदै गइरहेको छ। इन्क्रिज भयो भने चाहिँ एउटा राम्रो माहौल आउन सक्ला है त नेप्सेमा। त्यस्तै केही इन्डिकेटरहरूबाट पनि हेरौँ के छ। इन्डिकेटरबाट हेर्दाखेरि चाहिँ आरएसआई चाहिँ अहिले पनि 47मा छ, ट्रेन्ड नन ट्रेन्डिङ जोनमै छ। 50 भन्दा चाहिँ माथि गयो भने चाहिँ केही एउटा बाइङ गर्न सकिन्छ है त। त्यस्तै यो म्याकडीबाट हेर्दाखेरि चाहिँ हिस्टोग्राम चाहिँ अब एउटा सानो हुँदै गइरहेको छ र म्याकडी लाइन र सिग्नल लाइन चाहिँ अब केही क्रस ओभर गर्न थालेको हो कि जस्तो देखिरहेको छ। अहिले चाहिँ ठ्याक्कै गरेको छैन, तर अब केही दिनमा चाहिँ क्रस ओभर गर्नेछ। यदि क्रस ओभर गर्यो भने चाहिँ एउटा त्यहीँबाट केही बाइङ आउन सक्ला है त। त्यस्तै बोलिङ्गर ब्यान्डबाट हेर्दाखेरि चाहिँ आज मिडल ब्यान्डलाई चाहिँ ब्रेक गर्न सकेको छैन आज होइन। सो मिडल ब्यान्डलाई चाहिँ ब्रेक गर्न सहित चाहिँ एउटा नेप्सेमा बाइङ आउन सक्छ है त। त्यस्तै मुभिङ एभरेज 50बाट हेर्दाखेरि चाहिँ मुभिङ एभरेज 50ले चाहिँ आज केही बिट गरेर माथि गएको जस्तो देखिरहेछ। सो त्यो भनेको एउटा राम्रो कुरा रहेको छ मुभिङ एभरेज 50बाट होइन। जुन यहाँ एउटा बेरिसमा गएको थियो नेप्से, त्यो बेरिसबाट चाहिँ अब केही बुलिसतिर जान लागेको हो कि जस्तो देखिरहेको छ यहाँबाट मुभिङ एभरेज 50बाट हेर्दाखेरि। त्यस्तै सुपर ट्रेन्ड 10/1बाट चाहिँ बाइङ चाहिँ आएको छ होइन। त्यस्तै 10/2बाट चाहिँ अहिले पनि बाइङ आएको छ। त्यसको लागि चाहिँ 2680लाई चाहिँ हामीले वेट गर्नुपर्ने हुन्छ। 2680लाई चाहिँ ब्रेक गरे सहित नेप्सेमा बाइङ आउनु छ। अहिले चाहिँ त्यो बाइङ चाहिँ आएको छैन है त। त्यस्तै सुपर ट्रेन्ड 10/3बाट हेर्दाखेरि चाहिँ अहिले पनि मार्केटमा त्यस्तो राम्रो सेन्टिमेन्ट देखाएको छैन सुपर ट्रेन्ड 10/3बाट। सो ओभरअल हेर्दाखेरि चाहिँ नेप्सेमा सानो इन्डिकेटर होइन, सर्ट टर्ममा चाहिँ केही बाइङ आएको जस्तो देखिरहेको छ, तर फुल कन्फर्मेसन यदि वेट गर्दै हुन्छ भने केही यहाँबाट होइन, यो जुन एउटा रेजिस्टेन्स रहेको त्यो रेजिस्टेन्सलाई, यो एउटा रेजिस्टेन्स यहाँ छ, त्यो भनेको 2680लाई छ है त। 2680लाई चाहिँ ब्रेक गरे सहित एउटा फुल कन्फर्मेसन आउनेछ होइन। सर्ट टर्ममा चाहिँ होइन, सर्ट टाइम फ्रेममा चाहिँ केही यहाँबाट बाइङ आएको जस्तो देखिरहेको छ। यो सर्ट यो ट्रेन्ड लाइनले चाहिँ ब्रेक गरेर माथि गएको छ। त्यो सर्टमा चाहिँ बाइङ आएको छ, तर फुल कन्फर्मेसनको लागि चाहिँ अहिले वेट गर्न सकिन्छ है त। त्यस्तै एकचोटि विकलीमा पनि हेरौँ है त के छ। विकलीमा हेर्दाखेरि चाहिँ आज एउटा यो ह्यामर क्यान्डल यहाँ बनेछ, बटममा चाहिँ यो ह्यामर क्यान्डल बनेछ। सो यसले चाहिँ अर्को हप्तादेखि चाहिँ केही नेप्सेमा राम्रो सङ्केत होइन, राम्रो केही वृद्धि होला जस्तो यो विकलीको यो क्यान्डलबाट चाहिँ देखाइरहेको छ होइन। यो केही डाउन ट्रेन्ड यहाँ सकेको हो कि जस्तो देखाइरहेको छ है त। यो ह्यामर क्यान्डल चाहिँ विकली टाइम फ्रेममा यो बटममा चाहिँ बन्नु भनेको एकदम राम्रो कुरा हो। सो यहाँबाट केही नेप्सेमा वृद्धि हुन सक्ने जस्तो यहाँबाट हामीले अपेक्षा गर्न सक्छौँ। त्यस्तै अब केही हामी कम्पनीहरूको केही स्टकहरूको पनि टेक्निकल एनालाइसिस गर्नेछौँ। सुरुमा चाहिँ एकचोटि अपीबाट नै सुरु गरौँ के छ। र अपीमा हेर्दाखेरि चाहिँ आज एउटा राम्रो बुलिस क्यान्डल सहित चाहिँ यो इन्टायर रेन्जलाई, यो करेक्सनलाई चाहिँ आज इन्गल्फ गरेको छ। सो यो क्यान्डल चाहिँ एउटा बुलिस इन्गल्फिङ क्यान्डल चाहिँ यहाँ बनेको छ है त। यो इन्टायर रेन्जलाई हेर्दाखेरि होइन, यसलाई चाहिँ बेटर हेर्दाखेरि चाहिँ विकलीबाट हेरिन्छ है त। विकलीबाट चाहिँ हामीले के हेर्न सकिरहेको छौँ भन्दाखेरि यहाँको एउटा करेक्सनलाई चाहिँ यहाँ बेरिस क्यान्डल चाहिँ बनेको थियो, त्यो बेरिस क्यान्डललाई चाहिँ एउटा बुलिस क्यान्डल सहित आज इन्गल्फ गरेको छ। सो अपीमा चाहिँ केही यहाँबाट राम्रो वृद्धि हुन सक्ने जस्तो देखिरहेको छ है त। तर अहिले पनि यो जुन एउटा रेजिस्टेन्स रहेको त्यो रेजिस्टेन्सलाई चाहिँ अहिले पनि ब्रेक गरेको छैन है त। सो ब्रेक गरे सहित चाहिँ यहाँ हामीले चाहिँ एउटा राम्रो वृद्धि हुन सक्ने जस्तो हामीले यहाँ एउटा अनुमान गर्न सक्छौँ है त। सो यो कम्पनीको चाहिँ एकदम राम्रो चाहिँ अहिले देखिरहेको छ है त। बाइङ गर्न सकिने जस्तो यो कम्पनीमा देखिरहेको छ। आज भोल्युम पनि एकदमै राम्रो आएको छ। सो बाइङ गर्न सोच्दै हुनुहुन्छ भने केही यहाँ रिस्क लिन सकिने जस्तो देखिरहेको छ त बाइङको लागि। र प्रोपर चाहिँ एउटा स्टप लस चाहिँ राख्नुपर्ने हुन्छ। त्यो स्टप लस चाहिँ यो एउटा सपोर्ट रिजन रहेको त्यो सपोर्टलाई चाहिँ ब्रेक गरेर तल गयो भने चाहिँ स्टप लस चाहिँ गर्नुपर्ने हुन्छ यो कम्पनीमा। अहिले जस एकदम राम्रो चाहिँ सेन्टिमेन्ट देखिरहेको छ यो कम्पनीमा। यो रेजिस्टेन्सलाई चाहिँ ब्रेक गर्न पनि सक्ने जस्तो देखिरहेको छ है त। भोल्युम चाहिँ एकदम राम्रो आएको छ। सो यदि यो रेजिस्टेन्सलाई चाहिँ ब्रेक गर्न सकियो भने चाहिँ हामीले लगभग यहाँबाट लगभग यहाँसम्मको हामीले टार्गेट राख्न सक्छौँ। त्यो भनेको लगभग 13-13.5%को जति प्रफिट टार्गेट हामीले राखेर चाहिँ लगभग यो 350सम्मको टार्गेट राख्न सकिने जस्तो देखिरहेको छ है त यो कम्पनीमा। सो राम्रो छ, भोल्युम सहित चाहिँ आज इन्गल्फ गरेको छ यो होल रिजनलाई। सो बुलिस देखिरहेको छ यो कम्पनी होइन। अब ब्रेक गर्ने सहित चाहिँ अलिक राम्रो मोमेन्टम आउन सकिने जस्तो देखिरहेको छ यो कम्पनीमा। सो बाइङ पोजिसन चाहिँ लिँदा चाहिँ राम्रो हुन्छ जस्तो देखिरहेको छ है त यो कम्पनीमा। सो त्यही हो अपी कम्पनीमा। त्यस्तै एकेजेसिएलमा के छ त? एकेजेसिएलमा चाहिँ अहिले पनि चाहिँ त्यस्तो राम्रो चाहिँ सेटअप देखाइरहेको छैन है त। यहाँ एउटा बुलिस क्यान्डल बनेको तर यहाँ दुईटा चाहिँ बियरिस क्यान्डल बनेको छ। सो अबको दिनमा चाहिँ यो लोलाई यदि ब्रेक गरेर तल गयो भने चाहिँ स्टप लस गर्नुपर्ने हुन्छ है त यो कम्पनीमा। 335लाई चाहिँ ब्रेक गरेर तल गयो भने चाहिँ ठ्याक्कै सेलिङ गर्नु होला, एक्जिस्ट हुँदा राम्रै हुन्छ है त। र यहाँको राइजमा पनि यहाँ राइज भएर पनि गयो भने चाहिँ हामीले स्टप लस गर्नुपर्ने हुन्छ। यो के भन्छ, यहाँ चाहिँ मेरो विचारमा बेटर सेल गरेर चाहिँ राम्रो हुन्छ है त। सेल गर्दा चाहिँ राम्रो हुन्छ र अर्को कम्पनीहरूमा चाहिँ सिफ्ट हुँदा चाहिँ राम्रो हुन्छ। सो एकेजेसिएलमा त्यही हो है त। त्यस्तै एकचोटि एसवाइपिएनएलमा पनि हेरौँ के छ। एसवाइपिएनएलमा चाहिँ यसमा पनि त्यही कुरा रहेको छ है त। यसमा पनि डबल टप लगाएर चाहिँ यो कम्पनीको प्राइस तल गइरहेको छ। सो यहाँबाट चाहिँ वृद्धिहरूमा चाहिँ केही बेच्ने अवसर खोज्दा चाहिँ राम्रो हुन्छ जस्तो मलाई लागिरहेको छ है त। किनभने यो रेजिस्टेन्स होइन, यो रेजिस्टेन्सलाई चाहिँ दुईचोटि चाहिँ ब्रेक गर्न सकेको छैन र यो एउटा नेक रिजन जुन बनाएको थियो यम प्याटर्नको नेक रिजन, त्यो नेक रिजनलाई चाहिँ ब्रेक गरेर तल गएको छ। सो यहाँको वृद्धिहरूलाई चाहिँ बेच्ने अवसरको रूपमा लिँदा राम्रो हुन्छ। सो बाइङ यदि सोच्दै हुन्छ भने चाहिँ बाइङ नगर्दा नै राम्रो हुन्छ है त यो कम्पनीमा। त्यस्तै एनजिपिएलमा के भएको छ त? एनजिपिएलमा पनि हेरौँ। एनजिपिएलमा चाहिँ आज एउटा बियरिस क्यान्डल सहित यो बुलिस क्यान्डल चाहिँ आज इन्गल्फ गरेको छ, तर भोल्युम हेर्दाखेरि चाहिँ त्यस्तो ठुलो भोल्युम आएको छैन। सो बाइङको लागि चाहिँ वेट गर्न सकिन्छ यो कम्पनीमा पनि। सो यो रेजिस्टेन्स, यो जुन रेजिस्टेन्स रहेको 432को रेजिस्टेन्स, त्यो रेजिस्टेन्सलाई चाहिँ ब्रेक गरेर माथि गयो भने चाहिँ बाइङ गर्नु होला। अहिले चाहिँ वेट गर्न सकियो होइन।
र यदि बाइङ पनि गर्दै हुन्छ भने प्रोपर एउटा स्टप लस चाहिँ राखेर बाइङ गर्नु होला त है त। त्यो भनेको 408को लोलाई चाहिँ हामीले एउटा स्टप लसको रूपमा राख्नुपर्ने हुन्छ यो कम्पनीमा, अनि मात्र बाइङ गर्नु होला है त। रिस्की जस्तो देखिरहेछ यो कम्पनी अहिले, किनभने अलिक धेरै नै बढिसकेको छ यो कम्पनी है त। सो त्यही कुरा रहेको छ है त एनजिपिएलमा। त्यस्तै रिदीमा के छ त? रिदीमा पनि हेरौँ। रिदीमा चाहिँ ठिकै जस्तो देखिन्छ है त। यो कम्पनी चाहिँ मेरो विचारमा चाहिँ राम्रै देखिरहेछ है त। यो प्रोपर एउटा ब्रेकआउट गरेर चाहिँ रिट्रेस गर्न आएको हो कि जस्तो यो कम्पनीको देखिरहेछ है त टेक्निकली। सो एउटा अहिले चाहिँ 3 दिनदेखि चाहिँ एउटा भोल्युम एकदम लोमा गइसकेको छ होइन। र यहाँबाट यो जुन एउटा सानो एउटा रेजिस्टेन्स यहाँ जुन बनाएको छ होइन, यहाँ जुन 305लाई भनौँ न, 305लाई चाहिँ एउटा बुलिस क्यान्डल सहित ब्रेक गरेर माथि गयो भने चाहिँ केही सानो यहाँ हामीले इन्ट्री गर्न सकिने जस्तो देखिरहेको छ है त। सो त्यसको लागि चाहिँ एउटा राम्रो भोल्युम पनि आउनुपर्ने हुन्छ। अहिले जे होस् यो कम्पनीको सेटअप चाहिँ राम्रै छ होइन। सो बाइङ गर्न पनि सकिने जस्तो देखिरहेको छ है त। र बाइङ गर्नु भइरहेछ भने चाहिँ एउटा प्रोपर स्टप लस यो रिजनलाई लगभग 280ले चाहिँ स्टप लस राखेर चाहिँ यो कम्पनीमा इन्ट्री गर्नु होला है त। राम्रै छ यो कम्पनी पनि, बाइङ गर्न सकिने जस्तो देखिरहेछ। त्यस्तै एएचपिसीमा के छ त? एएचपिसी यो अरुण भ्याली हाइड्रो पावरमा चाहिँ अस्तिको बुलमा चाहिँ राम्रै वृद्धि भएको थियो यो कम्पनी होइन। र अहिले पनि यो कम्पनीमा ठ्याक्कै राम्रै देखिरहेको छ है त। अस्ति चाहिँ एउटा राम्रो भोल्युम सहित बुलिस क्यान्डल बनेको थियो, त्यसपछि चाहिँ केही करेक्सन लिएको हो कि जस्तो यहाँबाट देखिरहेछ र आज करेक्सन चाहिँ केही सकेको हो कि पनि जस्तो देखिरहेछ। सो यो कम्पनीमा पनि इन्ट्री गर्न सकिने जस्तो देखिरहेछ र प्रोपर एउटा स्टप लस राख्नु होला। त्यो स्टप लस चाहिँ यो 268ले चाहिँ स्टप लस राखेर चाहिँ यो कम्पनीमा पनि बाइङ गर्न सकिन्छ है त। यो कम्पनी र बाइङ गरेर चाहिँ एउटा यहाँको लगभग 315सम्मको चाहिँ एउटा टार्गेट राख्न सकिने जस्तो देखिरहेको छ। यो कम्पनीमा राम्रो छ है त। यो कम्पनी पनि बढ्न सक्ला जस्तो देखिरहेको छ है त यो कम्पनी। सो बाइङ गर्न सक्नुहुन्छ भने यो कम्पनीलाई पनि हेर्दा हुन्छ है त। त्यस्तै एकेपिएलमा के छ त? एकेपिएलमा चाहिँ आज केही इन्डिसिजन क्यान्डल बनाएको छ। सो भोलिको दिनमा चाहिँ केही यहाँबाट गिरावट भयो भने चाहिँ हामीले वाच गर्नुपर्ने पोइन्ट भनेको यसमा यो रेन्ज रहेको छ होइन। त्यो भनेको 254 होइन, 254लाई चाहिँ ब्रेक गरेर तल गयो भने चाहिँ स्टप गर्नु होला होइन, स्टप लस गर्नु होला। अहिले चाहिँ होइन हाइड्रो पावरमा चाहिँ यी रेन्जका 264, 255 होइन, यो 300 भन्दा चाहिँ बिलोको कम्पनीहरू जति पनि छ त्यो सबै कम्पनीहरूमा चाहिँ गिरावटहरूमा चाहिँ मेरो विचारमा बाइङ अप्सनकै रूपमा लिँदा राम्रो हुन्छ जस्तो मलाई लागिरहेछ होइन, किनभने ती कम्पनीहरू चाहिँ राम्रै मोमेन्टम आउन सक्ने जस्तो देखिरहेछ। सो यसमा पनि अस्ति चाहिँ राम्रै भोल्युमहरू आइरहेको थियो होइन यहाँ यो रेन्जहरूमा, त्यसपछि गिरावटमा चाहिँ त्यस्तो ठुलो भोल्युमहरू आएको छैन। सो मेरो विचारमा चाहिँ यहाँ केही बाइङ होइन, बाइङहरू चाहिँ गर्दा चाहिँ राम्रै हुन्छ। विकलीमा चाहिँ यहाँ एउटा लोवर प्राइस रिजेक्ट गरेको छ होइन, र भोल्युम चाहिँ हेर्दाखेरि यो गिरावटमा चाहिँ त्यस्तो ठुलो चाहिँ भोल्युम आएको छैन है त्यो गिरावटमा। सो यो गिरावटहरूलाई चाहिँ बाइङ अवसरकै रूपमा लिँदा राम्रो हुन्छ। र हामीले चाहिँ यदि यो 280 होइन, यो 280 नै भनौँ न, 280ले चाहिँ ब्रेक गरेर माथि गयो भने चाहिँ यो कम्पनीमा पनि राम्रो मुभ आउन सक्ला जस्तो देखिन्छ। र यहाँसम्म लगभग टार्गेट राख्न सकिन्छ है त यो कम्पनीमा पनि 300सम्मको। र यहाँ बाइङ गरेर त्यही हो, यो कम्पनीमा राम्रै छ यो कम्पनी पनि। यो कम्पनी एपी अपी होइन, यो दुवै कम्पनीमा चाहिँ राम्रै मुभ आउन सक्छ है त, मलाई त्यस्तो लागिरहेछ है त। अब आफ्नो चाहिँ एनालाइसिस गर्नु होला। त्यस्तै एमएफआइएलमा के छ त हेरौँ त। मञ्जुश्री फाइनेन्समा चाहिँ अहिले विकलीबाट चाहिँ राम्रै देखिरहेछ है त। यो जुन एउटा करेक्सन चाहिँ यहाँ सकेको हो कि जस्तो देखिरहेछ है त। विकलीमा चाहिँ राम्रै देखिरहेछ र यो विकमा चाहिँ राम्रै भोल्युम आएको छ। सो अर्को विकमा पनि राम्रो मोमेन्टम आउन सक्ने जस्तो देखिरहेछ। र यसको चाहिँ एकचोटि फिबोनाकी रिट्रेसमेन्टबाट हेर्दाखेरि चाहिँ हामीले के पाइरहेछ भन्दाखेरि लगभग 200 कतिमा 0.382मा चाहिँ गएर रिट्रेस गरेको छ होइन। सो राम्रै छ, यसमा पनि बुलिस क्यारेक्टर सो गरिरहेको जस्तो देखिन्छ है त मञ्जुश्री फाइनेन्समा। सो बाइङ गर्न यदि सोच्दै हुन्छ भने माइक्रो यो फाइनेन्समा चाहिँ यो कम्पनी हेर्दा चाहिँ राम्रै हुन्छ जस्तो देखिन्छ है त। र यसमा पनि भोल्युमहरू चाहिँ राम्रै आइरहेको छ होइन, बाइङ भोल्युमहरू आएको छ यो कम्पनीमा। सो यो कम्पनी पनि हेर्दा राम्रै हुन्छ मञ्जुश्री फाइनेन्स। त्यस्तै सेलमा चाहिँ के भएको छ त? सेलमा हेर्दाखेरि चाहिँ एउटा प्रोपर डाउन ट्रेन्डमा गइरहेको छ होइन। र यो डाउन ट्रेन्ड चाहिँ होइन, डाउन ट्रेन्डमा चाहिँ त्यस्तो राम्रो भोल्युम चाहिँ आइरहेको छैन है त, बाइङको भोल्युमहरू आइरहेको छैन। र अहिले हेर्दाखेरि चाहिँ यो कम्पनी अलिक धेरै नै माथि गइसकेको छ होइन, आइपीबाट आएको कम्पनी छ। सो अलिक विचार गर्नु होला। र यहाँ डबल टप लगाइसकेको छ र डबल टप लगाएर चाहिँ यहाँ एउटा लोवर लो लोवर लो बनाउँदै यहाँ यो कम्पनीको प्राइस गइरहेको छ होइन तल।
र हिजो पनि एउटा सुटिङ स्टार होइन बनाएर चाहिँ आज एउटा तल गएको छ। सो एकचोटि राम्रोसँग हेर्नु होला यो कम्पनी होइन। यदि यो लोलाई चाहिँ यदि ब्रेक गर्यो भने चाहिँ यो कम्पनीमा अलिक नेगेटिभ नै सेन्टिमेन्ट आउन सक्ला है त। अहिले जे होस्, यदि बेच्नु भएको छैन भने वेट पनि गर्न सकिन्छ र बाइङ गर्न यदि सोच्दै हुन्छ भने क्लियर बाइङको लागि चाहिँ हामीले मिनिमम यो जुन एउटा सानो रेजिस्टेन्स जुन रहेको छ, यो रेजिस्टेन्स हो, त्यसलाई चाहिँ ब्रेक गरेर माथि जानुपर्ने हुन्छ। यो लगभग 1450लाई चाहिँ ब्रेक गरेर माथि गयो भने चाहिँ केही बाइङ पनि गर्न सकिन्छ। अहिले चाहिँ वेट गर्नु होला, हतार चाहिँ नगर्नु होला। मेरो विचारमा चाहिँ बेस्ट प्रोफिटहरू छ भने प्रफिट बुक गर्दा राम्रो हुन्छ है त सेलमा। त्यस्तै बिपिसिएलमा के भएको छ त? बिपिसिएलमा बुटवल पावर कम्पनीमा हेर्दाखेरि चाहिँ अहिले एउटा इन्भर्टेड ह्यामर क्यान्डल बनाएको छ यहाँ होइन, सपोर्ट रिजनमा। सो केही यो कम्पनीमा थोरै बाइङ गर्न सकिने जस्तो देखिन्छ है त यो कम्पनीमा। र यहाँ बाइङ गरेर चाहिँ यो रेजिस्टेन्स लेभलसम्म हामीले टार्गेट राख्न सक्छौँ है त। त्यो टार्गेट लगभग हाम्रो 10%सम्मको टार्गेट हामीले राख्न सकिने जस्तो देखिन्छ यो कम्पनीमा। र लङमा चाहिँ होइन, लङ टर्ममा चाहिँ यो कम्पनी को प्राइस धेरै माथि नजाला जस्तो देखिन्छ, किनभने अलिक बुलको टप होइन, बुलको टप एउटा लगाएको हो कि जस्तो पनि देखिन्छ यहाँबाट। र नेप्से बढ्दाखेरि पनि यो कम्पनीमा त्यस्तो राम्रो चाहिँ मुभ आउन सकेको देखिरहेको छैन। सो सर्ट टाइममा होइन, सर्ट टर्ममा चाहिँ हामीले यहाँसम्मको टार्गेट राख्न सक्छौँ होइन। र यदि यो रेजिस्टेन्सलाई चाहिँ ब्रेक गर्न सक्यो भने मात्र हामीले माथिको टार्गेट राख्न सक्छौँ, किनभने यहाँ एउटा डबल टप लगाएको छ होइन। र डबल टप लगाएर चाहिँ अब केही साइडवेजमा गइसकेको जस्तो देखिरहेको छ यहाँबाट होइन। एउटा यहाँ डब्लु प्याटर्न बनाएर पनि यो नेक रिजनलाई चाहिँ यो रेजिस्टेन्सलाई चाहिँ ब्रेक गर्न सकेको छैन। सो बाइङ चाहिँ त्यस्तो राम्रो चाहिँ होइन नहोला जस्तो मलाई लागिरहेको छ है त। एउटा यहाँ भोल्युम चाहिँ राम्रो आइरहेको थियो, यहाँ चाहिँ राम्रो भोल्युम आइरहेको छैन। सो यो रेजिस्टेन्सहरूलाई चाहिँ ब्रेक गर्न अलिक गाह्रो नै हुन्छ है त यस्तो यस्तो खालको भोल्युमहरूबाट। सो मेरो विचारमा चाहिँ सर्ट टाइममा चाहिँ बाइङ गर्न सकिन्छ, तर लङमा चाहिँ मिड टर्ममा चाहिँ हामीले यो कम्पनीमा इन्ट्री नगर्दा राम्रो हुन्छ है त। सो त्यही रहेको छ बुटवल पावर कम्पनीमा। सो आजको यस भिडियोमा यति नै थियो। यदि यो भिडियो चाहिँ इन्फर्मेटिभ र राम्रो लागेको छ भने प्लिज यस भिडियोलाई लाइक गरिदिनु होला र यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। So thank you for watching this video.